हजुर
यो
हो, कुन चाहिँ मामा यो? यसलाई के भन्छ मामा?
अनौ, यसलाई हलो भन्छ, यसलाई ठेरी, यसलाई हरिस।
यसलाई अनौ भन्छ। अनि त्यसपछि हरिस, यसलाई फेरि
यसरी काम भइरहेको छ र अब चाँडो काम सक्नको लागि चाहिँ अब जनशक्तिहरू होइन
हजुर
खोज्दै हुनुहुन्छ रोजन दाइले, तर भेट्न गाह्रो हुन्छ किनभने सबैजना आफ्नो काममा लागिसक्नु भएको हुन्छ होइन।
हजुर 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 हजुर
त्यही भएर आफ्नो काम छोडेर फेरि यता आउने कुरा पनि हुँदैन, त्यो पनि होला।
हजुर।
रोजगारको खाँचो छ त भन्नुहुन्छ, तर।
अनि
ल बाबाहरू, यसरी हाम्रो सम पार्कमा चाहिँ फलफुलहरू फलेको छ। अम्बकहरू यत्रो भइसक्यो। तलको हामीले केही खायौँ भने यहाँ पनि फलिरहेछ र ठाउँ ठाउँमा निकै फलफुलहरू फलिरहेछ। तपाईँहरूले देखिरहनु भएको छ। आँपका बोटहरू, लिचीका बोटहरू फुर्किँदैछ। बढ्ने क्रम जारी छ। नेक्स्ट इयर होइन मजाले नै यो फल्नेछ। र यहाँ म यसमा जुनमा हिँडिरहेको छु त्यसमा चाहिँ सयपत्री फुलहरू चाहिँ यसरी रोपेको छ र साना साना बिरुवाहरू पनि यसरी आइरहेछ। आफै उम्रेको पोल्सार रोपेको फुलहरूको चाहिँ झरेर, त्यो फुलहरू झरेर आफै उम्रेको बिरुवाहरू पनि कति धेरै छ भने यहाँ फेरि प्लस अस्ति भर्खरै रोपेको सयपत्री फुलहरू पनि छ। र यहाँ चाहिँ ढकमक्कै हुने गरेर फुल फुलाउने हाम्रो दिदीबहिनी, माली दिदीबहिनीहरूको इच्छा हो र रहर हो र पक्कै पनि फुल्ने नै छ। उहाँले गरेको परिश्रम, मेहनत सक्सेस हुनेछ भन्दै म तपाईँलाई प्रवेशद्वार हाडा धरान गेट अगाडितर्फ लाँदैछु। दर्शक महानुभावहरू, र अत्यन्तै सुन्दर देखिएको छ श्रम संस्कृति पार्कको प्रवेशद्वार र टिकट घर। यो टालीले जुन ब्लक टाली हाम्रो सहयोगदाताज्यूले दिनुभएको छ, उहाँले श्रम संस्कृति पार्कमा के आवश्यक छ भनेर उहाँले दिइसके पछाडि चाहिँ यहाँ अगाडि टाली दिइसके पछाडि चाहिँ यसको सौन्दर्यता निकै बढिरहेछ। तपाईँहरूले देखिरहनु भएको छ, चिटिक्क परेको राम्रो यसको मुहारै फेरिएको छ है। ल
त्यो चौताराकै भाग पऱ्यो नि त, त्यो माथिल्लो डिल पनि ठुलो, अनि त्यो भएर उता नराखे पनि यो ठाउँ चाहिँ यस्तै गमला होला सायद।
यस्तै गमलाहरू हो।
हजुर
भनेपछि श्रम चौतारी भव्य बन्ने हुनुभयो।
हजुर हजुर।
उहाँले यसरी काम गरिरहनु भएको छ हाम्रो दाइहरूले। पानी पर्दा खासै फरक नपर्ने रहेछ नि तपाईँहरूलाई।
पर्नु त पर्दैन र पनि अलिकति के भने अब छिटो नै उ गर्ने हुन्छ। आज झन्डै बगायो।
तपाईँहरूलाई कहाँदेखि खोला आयो?
हजुर। खोला त यहाँ नि पुरो हेर्नु त सबै बगाएर भित्र काउन्टर सब पोखरी।
ए पानी आयो भने चाहिँ अलिक समस्या नै रहेछ नि, ठुलो पानी आयो भने।
पानीलाई चाहिँ ठुलो पानी आयो भने धेरै कति 2 घन्टा जति आयो होला, अलिक लामो समय आएको भए त निकै असर पार्ने रहेछ। त्यो खोला अहिले बढेर कत्रो ठुलो भइरहेछ।
कत्रो भइसक्यो होइन।
हजुर। पानीले पार्नु त जहीँ पनि असर पार्छ नै, र पनि यहाँ पनि निकै असर पार्ने रहेछ पानीले।
यसरी काम गर्दै हुनुहुन्छ। सानो सानो ढुङ्गाहरू मजाले लगाइरहनु भएको छ। निकै प्रेसर है आँखालाई पनि,
हजुर।
तर पनि गर्नु परिरहेछ। उहाँहरूले गरिरहनु भएको छ, अल्छी नमानिकन मजाले काट्नुहुन्छ टक्क यो के अरे उहिले काटेको जस्तै क्या।
यो कुनै हजुर, कुनै कुनै चाहिँ काटिन्छ मजाले, कुनै कुनै चाहिँ अब फुटिहाल्छ।
हजुर
अब यो अलिक भाग सानो छ नि त, यसले गर्दा ठ्याक ठ्याक हान्दाखेरि काटिन्छ, नभए कुनै कुनै त फुटिजान्छ चाँडो, अर्कोतिर चोइदिन्छ अनि कामै लाग्दैन।
हजुर हजुर। दाइको उसमा चढेर माथि झरेर
हो र पो यता यता कता कता अलिअलि चिलाउन थालेछ।
माथिबाट पो फुत्त झऱ्यो क्या। चिला ऊ त्यो रुखबाट होला नि।
रुखबाट यता आयो होला बाँसमा।
हेर्नका लागि चाहिँ साह्रो मजा नि
हजुर।
काम
गर्न चाहिँ हजुर।
गर्नु चाहिँ होइन। ल हाम्रो उहाँले पनि हेरेर हेर्दै आउँदै हुनुहुन्छ।
अनि तपाईँहरूलाई यहाँ काम गरिरहँदाखेरि होइन कतिपय मान्छेले सोध्नुहुन्छ कि हुँदैन अब कसरी बनाउने, के गरी बनाउने होइन, हाम्रोतिर पनि बनाउन सकिन्छ भनेर सोध्नुहुन्छ कि हुँदैन आउने पर्यटनहरूले?
हजुर। सोध्नुहुन्छ कसैले अब बाहिर पनि बनाउन जानुहुन्छ भनेर नि सोध्नु हुँदै थियो।
हजुर। ए भनेपछि बाहिर भनेपछि धरान बाहिर।
हजुर, धरान बाहिर भन्दा पनि धरानभित्र यो हाम्रो यो ऊ बाहिर चाहिँ, यो आरा धरानदेखि बाहिर चाहिँ अनि हुन्छ भनेर भनेको थियो।
ओहो हजुर। ए अह
स्यामचोक भन्दै हुनुहुन्थ्यो उहाँले।
श्यामचोक।
हजुर, अब चाहिँ अब उहाँलाई त्यस्तो इच्छा लाग्यो भने सम्पर्क गर्नुहुन्छ होला।
ओहो सम्पर्क गर्नु पनि पर्यो नि त होइन, एकदमै राम्रो बनाउनुहुन्छ तपाईँहरूले।
हजुर हजुर। हजुर
ओहो, किनभने गमला टक्क यसमा घरमा पनि यही खालको ड्रम राखेर होइन, यसमा के अरे केही फलफुलहरू, एभोगाडोहरू होइन, केही अब सुन्तलाहरू त जुनाहरू त फल्दैन, एभोगाडोहरू चाहिँ मजाले फल्छ होइन, ड्रागन फ्रुटहरू मजाले फल्छ नि त।
हजुर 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 हजुर। यस्तोमा रोप्दाखेरि राम्रो हुन्छ।
दाइ होइन, हाम्रो धरान बाहिर यहीँ हुनुहुन्छ होइन, धरान बाहिर पनि तपाईँहरूलाई यो काम गर्न अफर मिल्यो आउनु, तपाईँहरूले हाम्रो लागि गरिदिनु भन भने तपाईँहरू जानुहुन्छ?
हजुर। जानु पर्ला अब, किनभने उहाँहरूको पनि इच्छा पुरा गरिदिनु पर्यो। उहाँहरूले पनि अब त्यही गरिदिन्छ भनेर आश लागेर गर्नुहुन्छ भने त होइन, अनि उहाँहरूको पनि मन दुखाइदिनु चाहिँ हुँदैन जस्तो लाग्छ। त्यस्तै परिआयो भने जान्छौँ हामी।
र अब यो श्रम चौतारीमा तपाईँहरूले यो अब गर्नुभयो यो खालको यो डिजाइनको गमलाहरू होइन, भनेपछि हेर्न मात्रै होइन, यहाँ कतिपय मान्छेहरूलाई चाहिँ सिकेर आफ्नै घरमा पनि यस्तै गमला राखौँ भन्ने चाहना भइसकेको रहेछ होइन दाइ?
हजुर हजुर। चाहना धेरैलाई भइसकेको छ। हजुर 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 हजुर।
राम्रो देखियो होइन।
तपाईँ घरमा पनि सुहाउँछ नि चिटिक्क त तपाईँ दुईपट्टि गेटमा होइन,
ओहो, चिटिक्क परेको। हजुर हजुर।
नमस्कार दाइ,
गेटदेखि उतापट्टि, हजुर नमस्कार, गेटदेखि अलिकति बाहिर चाहिँ बनाएर तपाईँको यो बगान बेली सट्ट यसो लगेर यहीको जस्तो गरिदिनु भने राम्रो देख्छ नि, धेरै राम्रो देख्छ।
घर अगाडि।
हजुर
यहाँ दाइले अब आज फेरि अर्को गमलाको जन्म हुँदैछ दाइ,
हजुर। जन्म आज गराइदिउँ भनेको, यहाँ भाले खानै साह्रो पर्ने भयो जस्तो छ।
गाह्रो है दाइ।
हजुर
यस्तो मजाको मसिनो ढुङ्गा होइन दाइ, समय त अवश्य पनि लागिहाल्छ।
हजुर
अहिले पानीले पनि होला अलिक यो तिरपाल लाए पनि डिस्टर्ब त गर्छ नै होइन दाइ।
हजुर। पानीले गर्छ अलिअलि त, अब ऊ छिटिने फर्के आउने हुन्छ हुन्छ।
गमलामा चाहिँ तपाईँहरू दुईजना हुनुहुन्छ,
हजुर, दुईजना अहिले।
दुईजना लागिराख्नु भएको छ।
अब अरू अरूलाई लाउनु खोइ बढाउने त भन्दै हुनुहुन्थ्यो, मान्छे अलिक भेटिँदैन।
हजुर,
अब
फेरि यो सिक्नु पनि गाह्रो पर्ला।
यो लाउनुलाई चाहिँ अब एकदम उ गर्नु पर्यो, यो अल्छी मान्नु भएन। अल्छी अलिअलि मान्यो भने अनि त्यहाँदेखि बनाउनै झर्को लाग्ने हुन्छ। अब के हुन्छ भने मिलाउँदा मिलाउँदै मिल्दैन, अनि उस्तै मान्छेले त छोडिदिन्छ नि, झर्को मानिहाल्छ नि, त्यो भएर पनि भइरहेको छ।
झर्को मान्ने है दाइ। यसरी काम भइरहेको छ र अब चाँडो काम सक्नको लागि चाहिँ अब जनशक्तिहरू होइन
हजुर
खोज्दै हुनुहुन्छ रोजल दाइले, तर भेट्न गाह्रो हुन्छ किनभने सबैजना आफ्नो काममा लागिसक्नु भएको हुन्छ होइन।
हजुर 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 हजुर
त्यही भएर आफ्नो काम छोडेर फेरि यता आउने कुरा पनि हुँदैन, त्यो पनि होला।
हजुर
रोजगारको खाँचो छ त भन्नुहुन्छ, तर कोही पनि खाली चाहिँ हुनुहुन्न है दाइ।
हजुर
त्यति काम गर्ने मान्छेहरू चाहिँ भेटिँदैन, बरु खाली बस्नुहुन्छ, खेल्नुहुन्छ, यस्तो छ।
हजुर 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 हजुर।
यसै गरेर यतापट्टि हाम्रो कलैजार पनि बन्ने क्रम जारी रहेछ। ल यसै गरेर यहाँ गमलामा माटोहरू पनि भरिसक्नु भएको छ। यो चाहिँ बगानबेली फुलहरू रोपिन्छ र हो च्याकच्याक हुँदो थियो। यसै गरेर हाम्रो यहाँ दाजुभाइहरूले ढुङ्गाहरू फोर्ने कामहरू गर्दै हुनुहुन्छ श्रम चौतारी टिक्क पारेर। नमस्कार, के गर्दै हुनुहुन्छ? ए सिमेन्टी आउने भनेपछि ओहो, यहाँ चाहिँ राख्ने होइन, चट्ट चिसो नहोस् भनेर।
सबै कतिखेर आउँछ, भोलि आउँछ। होइन, उतातिर यसलाई अर्पण गरेको।
ल मामा, अनि आज के के काम हुँदैछ तपाईँहरूको?
आज काम त्यही लाइनहरू दिने होइन, अनि त्यही टाउको साउको बनाएको।
हजुर।
हजुर,
यतै अलिक अगाडि जानुहोस्।
अनि त्यस्तै काम हुँदैछ, ढुङ्गा कटाइ हुँदैछ।
काम हुँदैछ, ढुङ्गा कटाइ हुँदैछ होइन। तपाईँहरू फलैचा बनाउँदै हुनुहुँदो रहेछ होइन।
ढुङ्गा फलाइचालाई चाँडै सक्ने योजना छ, अब हेरौँ न
सकेसम्म सकभर होइन, छिटै सकेर यो श्रम चौतारीलाई होइन।
सक्यो भने यो तल्लो लाइन चाहिँ छिटै सक्नु भन्ने विचार छ हाम्रो। रोजनले बनाउने कोसिस गर्दैछ होइन, अनि त्यसलाई छिटो सक्नु भनेर हामीले पनि कोसिस गर्दैछौँ।
हजुर, काम गरिरहनु भएको छ होइन।
छिटो छिटो सक्ने अनि यो माथि स्टेपमा चढ्ने भनेर नि गरेको।
फेरि यसमा चाहिँ के के बस्छ, के के भन्नुभएको छ हाम्रो दाइले? यसमा चाहिँ के के राख्ने अरे?
त्यही त्यस्तै भन्नु नि, गमला नि
ए गमला नि बस्छ। ओ यो साइड चाहिँ के बस्छ मामा?
यो साइडमा पनि गमलै बस्छ,
ए गमला,
बिचमा बाटो।
बिचमा बाटो होइन।
अब रोजन भन्ज्याल भनेको अनुसार त्यहाँ श्रमको एउटा मूर्ति बस्छ भन्थ्यो।
हजुर, ए हजुर हजुर। आज हजुर
भदौतिर सक्ने विचार छ पनि अब।
भदौतिर सकेर जस दसैँ तिहार अगाडि चाहिँ घुम्न आउने पर्यटनहरूलाई चाहिँ वाउ भन्ने तपाईँहरूले बनाइदिनुहुन्छ।
दसैँतिर भनौँ सक्ने भनौँ, भदौतिर सक्यो भने चाहिँ असोजतिर होला, कार्तिक असोजमा होला दसैँ यसपालि।
असोजमा हो दसैँ होइन।
अनि त्यसलाई सक्छ होला भन्ने विचार छ कि कोसिस गर्दैछौँ, सक्यो भने।
ओहो,
अनि त्यहाँतिर त्यहाँको अर्को यहाँ बाटो पो छ नि,
बाटोको काम छ होइन।
यो सकेर चाहिँ बाटो त छिटो छ,
ओहो, काम त अटुट मात्रामा तपाईँहरूलाई त नि।
काम त छ, यो छिटो सकेर झन् अब को को दाताहरूले गरेछ होइन, त्यो दाताहरूको झन् दिने जिम्मा दिने अब यहाँ चौतारा बनाउनेहरूको होइन, अब उनीहरूले झन् अब कोसिस गरेको छ छिटो सक्नु भनेर, हामीले पनि कोसिस गर्दैछौँ होइन।
हजुर।
अब उहाँ हाम्रो रोजन भान्जाले पनि अब छानाहरू बनाउने योजना गर्दैछ।
ए रोजन दाइहरूले छानाहरू बनाउने अब गर्दै हुनुहुन्छ।
हजुर, त्यसले गर्दा छिटो छिटो सक्ने विचार छ हाम्रो।
रोजन दाइले धेरै विश्वास गर्नुहुन्छ हजुरलाई।
अब विश्वासै गर्नु पऱ्यो नि, काम गरिराखे, यत्रो काम गरिराखेको छ अनि यत्रो 50-60 लाखको काम यहाँ भइराखेको छ होइन।
हजुर।
अब
ओहो, म्यानेजर हुनुहुन्छ तपाईँ।
हजुर 50-60 लाखको उसको योजना छ होइन।
अस्ति भन्दै हुन्थ्यो। ओहो।
अब सताको सायद त्योभन्दा बेसी लाग्ला, अनि त्यही हो, अब गर्नु पऱ्यो नि
हो, त्यही त, अब तपाईँ उमेरको हिसाबले पनि पाएको हुनुहुन्छ र श्रम अब कामहरूको हिसाबले पनि धेरै पाएको हुनुहुन्छ।
हजुर हजुर।
र यहाँको दाजुभाइहरूलाई दाईहरूलाई होइन तपाईँले यस्तो गर्नु उसो गर्नु भनेर भनिरहनुहुन्छ, सिकाइरहनुहुन्छ होइन। जस तपाईँलाई त धेरै कामको अनुभव छ होइन?
उहाँ कामको खै अनुभव छ भनौँ, अलिअलि छ, अलिअलि छ, त्यही हो।
छ, अलिअलि छ होइन। र आज ठुलो पानी पर्यो, पानी पर्दा काम गर्नुभयो कि भएन?
काम गर्दा पानी पर्दा त 12 बजीतिर परेको थियो नि, 12 बजीदेखि झन्डै 1 बजीसम्म परेको थियो होइन।
हजुर।
1 बजी त हामी काम लागेको छैन, यहाँ टम्बु टाँगेको छ नि हाम्रो त अब
ओ तम्बुभित्रबाट के पानीले के फरक पारेन तपाईँहरूलाई?
पारेन। अनि त्यही अनि उ त्यो भरेको थियो नि त्यो त,
पानीले?
त्यो घर अफिस टिकट घर त पुरा भित्र भरेको थियो नि पानी।
एहे, भनेपछि पानी यहाँ ठुलो आयो भने चाहिँ यहाँ ठुलो खोला आउने रहेछ होइन?
उहाँको टिकट काट्ने यहाँ बहिनी यहीँ आएर बस्यो, पुरै ढुङ्गा पनि खस्यो त्यहाँ ठुलो माथिदेखि, त्यहाँ पल्लोपट्टि देख्नु भएको होला, दसैँ ढुङ्गा खसेको थियो, ठुलो पऱ्यो पानी।
एहे। हजुर हजुर, ठुलो पानी पर्यो नि मामा, खोला बढेर।
तर अस्ति चाहिँ खोला यो साह्रो भएन होला, अस्ति होइन, नर्मल भयो।
आज चाहिँ नर्मलै छ। ओहो।
अस्ति त भन्दा ठुलो थियो खोला माथि, तर त्यो सड्किँदैछ नि, त्यो धस्किँदैछ नि,
माथिको भित्ता।
धस्किँदैछ, आज पनि धस्किँदैछ, ऊ माथि
ओहो, धस्यो ए मामा। ओहो।
भित्ता धस्किँदै धस्किँदै माथि जान्छ होला।
र मामा यहाँ मैले देखिरहेको छु हलो पनि रहेछ नि त, कसले ल्याउनु भएको?
अब भान्जा ल्याउनु भएको होला हुन्छ, भान्जा यहाँ हल यहाँ माथि राख्ने कि त्यो हल
रोजन दाइले। ए किन ल्याउनु भएको रहेछ? एहे, भनेपछि यो हराउँदै गयो, लोप हुँदै गइसके पछाडि चाहिँ उहाँहरूले यहाँ देखाउनका लागि। ए ओहो।
म्युजियम, उहाँ म्युजियम जस्तै ल्याएर राखेको होइन। अब पछि हराउँदै गयो भने के गर्नु होइन, त्यही हो।
हजुर हजुर, हजुरहरूले पनि जोत्नुभयो यस्तो खालको हलो?
जोतेको नि हामी यहाँ बाउका झरा भन्ने इटरी, त्यहाँ ट्याङ्ग्राले पनि जोतेको होइन, दमकतिर पनि पाडाजुली भन्नेमा जोतेको, पहाडमा पनि जोतेको, माथि ढुङ्गेसाङमा पनि जोतेको।
जोत्नुभयो है? हजुर।
अब जाउँ तेह्रथुममा पनि जोते सिर्जोङमा
ओहो, यस अनुभव छ हजुरहरूलाई त होइन? आउँदो आगामी पुर्खा के अरे हाम्रो भावी पुस्ताहरूलाई चाहिँ थाहा हुँदैन, त्यस कारणले गर्दाखेरि चाहिँ एउटा होइन हलो चाहिँ राख्नु यहाँ होइन, राख्नु अब एउटा यस्तो हाम्रो पुर्खाहरूले यसरी काम गर्नुहुन्थ्यो भनेर चाहिँ देखाउनको लागि होइन, यो अब केही लबर म्युजियम जस्तो होइन, लबरको होइन, यो काठकै होइन पुरै बनाएर राख्नु भएको छ होइन।
हलो राख्यो, म्युजियम जस्तो राख्यो। अब काट्यो। अब हलो जुवा छ त्यहाँनिर, जुवा छ नि यहाँनिर सबै यहाँ छ नि।
जुवा पनि छ खै,
अब यो एउटा चौतारा पनि छ है, जुवा छ
ओहो ल यता देखाउनु त ए के अरे मामा। अनि यसको फाली साली सबै रहेछ होइन। अनि त्यहाँको समाउने यताको के भन्छ यसलाई? ए अनौ, अनौ, अनौ चाहिँ छैन?
अनौ, अनौ पनि छ नि, छ अनौ पनि छ, यहाँ काटेर राखेको छ होइन।
ए छ नि। ओहो हजुर
अनौ छ, दाउरा लगाउनु छ भनेको मैले थियो लाग्यो होइन, अनौ थियो जस्तो लाग्यो, तर यहाँनिर लामो पुग्यो होइन,
हजुर।
अनौ छ,
ए चाहिँ ल अँ
अनौ। अनि यो मामा तपाईँको
ल
यसो
अँ त्यसो हो है मामा। ल यता चाहिँ गोरुहरू बस्छ।
गोरु अनौ हो, यो हलो हो, यो ठेरी हरिस
अँ हजुर। हो कुन चाहिँ मामा यो? अँ यसलाई के भन्छ मामा?
अनौ, यसलाई हलो भन्छ, यसलाई ठेरी, यसलाई हरिस, ठेरी भन्छ, ठेसा भन्छ।
यसलाई अनौ भन्छ। अनि त्यसपछि हरिस, यसलाई फेसा कि ठेरी? ठेरी हजुर।
अनि यो चाहिँ हरिस, अनि फाली कराउ,
हरिस, हरिस फाली, अनि अर्को करौ, अनि यतापट्टि
यहाँ सेउली भन्ने यो ठेरी, चौतारा के अरे यो ऊ हल्लुडो अट्ने, यो सेउली, यो भनौँ यो जुवा,
ए सेउली। अनि यो चाहिँ हलुडो अड्काउने यो सेउली जुवा अचार।
अनि यहाँ चाहिँ त्यही जोडी चौतारा भन्छ यहाँ, यो जोडी यसो
ए हजुर हजुर। ओहो जोडी। ल हाम्रो मामाले हलोको परिचय पनि दिनुभयो होइन, हलोले के के काम गर्छ भनेर होइन। र अब असार साउन बेला होइन धेरै कामहरू अब धान रोप्ने कामदेखि लिएर होइन गोरुले जोत्ने काम गर्छ र हलोमा के के हुन्छ र यसको परिचय के के छ भनेर उहाँले भनिसक्नु भएको छ। र मामा हजुरलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूले धन्यवाद।
हुन्छ हस्। पर्यटनहरू पनि आइरहनु भएको छ उहाँहरू विशेष गरेर आराधना घुम्नका लागि। र यहाँ चाहिँ यसरी काम भइरहेछ, तपाईँहरूले देखिरहनु भएको छ। श्रम चौतारी भव्य बन्दैछ है। ल भिडियो अन्तिमसम्म हेरेर साथ दिनु भयो हजुरलाई धेरै धेरै धन्यवाद भन्दै यो भिडियोको अन्त बिदा हुन चाहन्छु। हस्त नमस्कार। सङ्ग्रह माली हुनुहुन्छ, उहाँले चाहिँ फुलको रुखहरूलाई गोडमेल गर्ने काम, झारहरू उखाल्ने काम गर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू तपाईँहरूले देखिरहनु भएको छ यहाँनिर यति धेरै रोजहरू फुलेको छ। कतिपय त्यति अब यसको पानीको सिजनले भएर होला सायद होइन, सानो सानो फुलिरहेछ। हाम्रो घुम्न आउने पर्यटकहरू हुनुहुन्छ भने हाम्रो रोज गार्डन भिडियो पनि हामीले बनाएको। आज चाहिँ पानी ठुलो खोला आएको छ, यसरी भेल आइरहेछ, तपाईँहरूले देखिरहनु भएको छ। ल चारैपट्टि हाम्रो रक गार्डन